नाइस न्युज मर्निङमा स्वागत छ, म प्रियङ्का भण्डारी। सुरु गरौँ मर्निङ न्युजका अपडेटहरूबाट। ग्याल्बो लोसारको अवसर पारी शेर्पा समुदायद्वारा विभिन्न कार्यक्रमको आयोजना। बराह वर्ष सकिएर मुसा वर्षलाई स्वागत गर्दै नयाँ वर्षको रूपमा शेर्पा समुदाय 147औं ग्याल्बो लोसार मनाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा ग्याल्बो लोसारको शुभकामना प्रदान। नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने प्रस्ताव सञ्चालक समितिबाट स्वीकृत। 25% सेयर बिक्री गर्ने प्रस्ताव स्वीकृत गर्दै आवश्यक प्रक्रिया अघि बढाउने निर्णय। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2400 नाग्यो। दक्षिण कोरियामा एकै दिनमा 200 नयाँ बिरामी थपिए। चिनिया नफर्किँदा विमानस्थल निर्माणको काम प्रभावित। चीनमा कोरोना भाइरस संक्रमण फैलिँदा कामदार उतै रोकिए। कोरियाबाट आउनेको कोरोना परीक्षण अनिवार्य। सबै यात्रुको स्वास्थ्य परीक्षण सहितका सबै विवरण लिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आपतकालीन हेल्थ डेस्कलाई सरकारको निर्देशन। दक्षिण कोरियामा प्राणघातक कोरोना फैलने क्रम तीव्र, 2को मृत्यु, 553 संक्रमित। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भारत भ्रमणका क्रममा सुरक्षाका लागि 108 वरिष्ठ प्रहरी अधिकारी र 12,000 जवान तैनात गरिने। ट्रम्प 2 दिने भ्रमणका लागि भारत आउँदै।